जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले ऐतिहासिक पुस्तकको आधारमा बाइबल पाठ गरिराखेका छौँ। आउनुहोस्, आजको यात्रा सुरु गरौँ। यशैया 28 अध्याय। इफ्राइमलाई धिक्कार। इफ्राइमका मतवालाहरूको अहंकारका शिरको फूलमालालाई, त्यसको महिमित शोभाको ओइलाउने फूललाई धिक्कार, जो मलिलो उपत्यकाको सिरानमा राखिएको छ, त्यो सहर जसको अहंकारलाई दाखमद्यले होच्याइएको छ। हेर, परमप्रभुको एकजना शक्तिशाली र बलियो जन छ, असिना र नाश गर्ने आँधी झैँ, भयङ्कर बाढीको मुसलधार वर्षा र तुफान झैँ उहाँले जोरदार रूपमा त्यसलाई भुइँमा फालिदिनुहुनेछ। इफ्राइमका मतवालाहरूको अहंकारका शिरको माला खुट्टामुनि कुल्ची मिल्ची हुनेछ। त्यसको महिमित शोभाको हिलाउने फूल जो प्रशस्त उब्जानी हुने बेसीको सिरानमा राखिएको छ, त्यो कट्नेभन्दा पहिले पाकेको अन्जिर जस्तै हुनेछ, जो कसैले देख्ने बित्तिकै हातमा लिएर निस्कन्छन्। त्यस दिन आफ्नो प्रजाका बाँचेकाहरूका निम्ति सर्वशक्तिमान परमप्रभु आफै महिमाको मुकुट र सुन्दरताको माला हुनुहुनेछ। उहाँ इन्साफ गर्नलाई बस्नेको निम्ति न्यायको आत्मा र सहरको मूल ढोकामा युद्ध गर्नेहरूका निम्ति शक्तिको स्रोत हुनुहुनेछ। यिनीहरू पनि दाखमद्यले गर्दा धर्मरिन्छन्, जाँडले गर्दा तिनीहरू लरबरिन्छन्। पुजारी र अगमवक्ता जाँडले धर्मरिन्छन्, दाखमद्यले तिनीहरू लट्ठिएका छन्, तिनीहरू जाँडले गर्दा धर्मरिएका छन्। दर्शन देख्दा तिनीहरू धर्मरिन्छन्, निर्णय गर्दा तिनीहरू लरबराउँछन्। सबै टेबलहरू बान्ताले भरिएका छन्, फोहोर नभएको ठाउँ एउटै पनि छैन। त्यसले कसलाई सिकाउन चाहेको छ? कसलाई त्यसले समाचारको अर्थ बुझाउँदैछ? भर्खर दुध छोडेका बालकहरूलाई, भर्खर दुधबाट अलग गरिएकाहरूलाई? किनकि यस्तो छ, गरिबस गरिबस, शासन गर शासन गर, यहाँ अलिकति त्यहाँ अलिकति। त्यसो हो भने अन्य भाषा र अरू नै बोलीबाट परमप्रभु यस प्रजासित बोल्नुहुनेछ, जसलाई उहाँले भन्नुभयो, विश्राम गर्ने ठाउँ यही हो, थाकेकाहरूले यही नै विश्राम गरून् अनि आरामको ठाउँ यही हो। तापनि तिनीहरूले सुन्ने मन गरेनन्। यसै कारण परमप्रभुको वचन तिनीहरूलाई यस्तो हुनेछ, गरिबस गरिबस, शासन गर शासन गर, अलिकति यहाँ अलिकति त्यहाँ। यसरी तिनीहरू अघि बढुन्, लोटुन्, घाइते होउन् र पासोमा परुन्। यसै कारण हे निन्दा गर्ने मानिस हो, जसले यरूशलेममा यस प्रजामाथि शासन गर्दछन्, परमप्रभुको वचन सुन। तिमीहरूले यो भनेर घमण्ड गर्दछौ, हामीले मृत्युसित करार बाँधेका छौँ र पातालसित हामीले सम्झौता गरेका छौँ। अत्यन्तै ठूलो विपत्ति हामीमाथि परे तापनि त्यसले हामीलाई छुने छैन, किनकि हामीले झुटको शरण लिएका छौँ र असत्यलाई हाम्रो लुक्ने ठाउँ बनाएका छौँ। यसै कारण सर्वोच्च परमप्रभु भन्नुहुन्छ, हेर, मैले सियोनमा एउटा ढुङ्गो बसालेको छु, एउटा जाँचको ढुङ्गो, दृढ जगको निम्ति एउटा बहुमूल्य कुने ढुङ्गो। भरोसा गर्नेले कहिल्यै भरेस खाने छैन। म इन्साफलाई नाप्ने डोरी र धार्मिकतालाई चाहिँ साहुल बनाउने छु। असिनाले तिनीहरूको झुटको शरणस्थान बगाएर लैजानेछ र पानीले तिनीहरूको लुक्ने ठाउँ डुबाइदिनेछ। मृत्युसितको तिनीहरूको करार रद्द गरिनेछ र पातालसित गरेको तिनीहरूको सम्झौता स्थिर रहने छैन। जब विपत्तिको बाढ यताबाट जानेछ, तिमीहरूलाई त्यसले डुबाउनेछ। जहिले जहिले त्यो उर्लेर आउँछ, त्यसले तिमीहरूलाई बगाएर लैजानेछ। बिहानै पछि दिनमा र रातमा त्यो उर्लेर आउनेछ। यो सन्देशको बुझाइले घोर त्रास मात्र ल्याउनेछ। लम्पसार पर्नलाई ओछ्यान साह्रै छोटो हुन्छ, आफूलाई ढाक्न कम्बल साह्रै सानो हुन्छ। पराजिम पर्वतमा उठ्नु भए चाहिँ परमप्रभु उठ्नुहुनेछ। गिबोनको बेसीमा उहाँ जानुभए चाहिँ जानुहुनेछ। आफ्नो काम, आफ्नो अनौठो काम गर्न वा आफ्नो कार्य अर्थात् आफ्नो अर्कै कार्य पुरा गर्न। अब आफ्नो ठट्टा रोक, नत्र त तिमीहरूका साङ्ला अझ गह्रौँ हुनेछन्। परमप्रभु सर्वशक्तिमान परमप्रभुले सारा देश नै नष्ट हुने कुरा मलाई भन्नुभएको छ। सुन र मेरो कुरा सुन, ध्यान देऊ र मैले भनेको कुरा सुन। जब कुनै किसानले केही रोप्नलाई जमिन जोत्छ त के उसले जोतिरहन्छ? के त्यसले निरन्तर माटो खनेर डल्ला फोर्दै रहन्छ? जब उसले जमिन खनेर सम्म बनाउँछ तब के उसले सुप र जिरा छर्दैन? के उसले गहुँ त्यसकै स्थानमा रोप्दैन र जौ त्यसको नियत स्थानमा रोप्दैन, कठिया खेतमा रोप्दैन। उसका परमेश्वरले उसलाई ठिक शिक्षा दिनुहुन्छ र ठिक ठिक तरिका सिकाउनुहुन्छ। कुनै घनले सुप छाटिँदैन, न त गाडाको पाङ्राले जिरामाथि दाइँ गरिन्छ, तर सुप लौरोले र जिरा चाहिँ एउटा लौरोले चुटिन्छ। रोटी बनाउने अन्न पिँधिनै पर्छ, कसैले त्यसलाई चुटिरहँदैन अनि त्यसले गाडाको पाङ्रा त्यसमाथि गुडाए तापनि घोडाले त्यो पिस्दैन। यी सबै पनि सर्वशक्तिमान परमप्रभुबाट हुन आउँछ, जो सल्लाह दिनमा उद्योगका र बुद्धिमा सर्वोत्तम हुनुहुन्छ। यशैया 29 अध्याय। दाउदको सहरलाई धिक्कार। तँलाई धिक्कार अरियल, अरियल सहर जहाँ दाउदले बसोबास गर्थे। वर्षमाथि वर्ष थपिँदै जाओ र चाडहरू फेरो मार्दै जाओ। तापनि म अरियललाई घेरा हाल्नेछु र त्यो रुनेछ र त्यसले विलाप गर्नेछ। त्यो मेरो निम्ति वेदीको अगेनो हुनेछ। म तेरो चारैतिर छाउनी बनाउनेछु र धरहरा बनाएर तँलाई घेर्नेछु र म तेरो विरुद्धमा घेरा हाल्ने काम गर्नेछु। तँ तल खसालिनेछस् र भुइँबाट बोल्नेछस्। तेरो अस्पष्ट शब्द धुलो भित्रबाट निस्कनेछ। तेरो स्वर प्रेतको जस्तै पृथ्वीबाट निस्कनेछ र त्यो बोलिने धुलो भित्रबाट कानेखुसी गर्नेछ। तर तेरा धेरै शत्रुहरू चाहिँ धुलोका मसिना कणहरू जस्ता हुनेछन् र निर्दयीहरूको भिड चाहिँ उडाइएको भुस जस्तै हुनेछ। झट्टै पलभरिमा नै सर्वशक्तिमान परमप्रभु गड्याङ गुडुङ भुइँचालो र ठुलो आवाज, भुमरी र आँधीबेहरी भस्म पार्ने आगोको ज्वालासित आउनुहुनेछ। अरियलको विरुद्धमा लडाईँ गर्न सारा जाति जातिका भिडहरू जसले त्यसको किल्लाहरूलाई आक्रमण गर्छन् र त्यसलाई घेरा लगाउँछन्, ती सपना झैँ अर्थात् रातको दर्शन झैँ हुनेछन्। जसरी भोकाएको मानिसले सपनामा खाएको देख्छ तर बिउजँदा त्यो भोकै हुन्छ, अथवा जसरी तिर्खाएको मानिसले सपनामा पानी पिइरहेको देख्छ तर बिउजँदा घाँटी सुकिरहेको र तिर्खा नमेटिएको हुन्छ। सियोन पर्वतको विरुद्धमा लड्ने सबै जाति जातिका भिडहरूको दशा पनि यस्तै हुनेछ। आश्चर्यचकित र छक्क पर, अन्धा भएर दृष्टिविहीन हो। मतवाला त हो तर मद्दले होइन, धर्मरियो तर जाँडले त होइन। परमप्रभुले तिमीहरूमा गहिरो निन्द्रा ल्याइदिनु भएको छ र तिम्रा आँखा अर्थात् अगमवक्ताहरू बन्द गरिदिनु भएको छ र तिम्रा शिर अर्थात् दर्शन देख्नेहरू ढाकिदिनु भएको छ। तिमीहरूका निम्ति यो सारा दर्शन छाप लगाएर बन्द गरिएको पुस्तकका मुठाका शब्दहरू मात्र हुन्। अनि यदि तिमीहरूले पुस्तकको मुठा कुनै पढ्न सक्ने मानिसलाई यसो भनेर दियो भने दया गरी यो पढ्नुहोस्, त्यसले जवाब दिएर भन्नेछ, अह, म पढ्न सक्दिनँ, त्यो छाप लगाएको बन्द पुस्तक हो। अथवा यदि त्यो पुस्तकको मुठा कुनै पढ्न नसक्ने मानिसलाई यसो भनेर दियो भने दया गरी यो पढ्नुहोस्, त्यसले भनेछ, मलाई त पढ्नै आउँदैन। परमप्रभुले यसो भन्नुहुन्छ, यी मानिसहरू मुख देखाउन मेरो नजिक आउँछन् र ओठले मेरो आदर गर्छन्, तर तिनीहरू हृदय भने मदेखि टाढा छ। म प्रतिको तिनीहरूको आराधना केवल मानिसहरूले सिकाएका विधिहरू हुन्। यसकारण म एकपल्ट फेरि यस प्रजाको बीचमा उद्वेगमाथि उद्वेगको काम गरेर छक्क पार्नेछु र तिनीहरूका बुद्धिमान मानिसहरूको बुद्धि नष्ट हुनेछ र तिनीहरूका सबैभन्दा चतुर मानिसहरूको चतुर्याई लोप हुनेछ। धिक्कार तिनीहरूलाई जसले आफ्नो युक्ति परमप्रभुबाट लुकाउने ठूलो प्रयत्न गर्छन्, जसले आफ्ना काम अँध्यारोमा गर्दछन् र सोध्छन्, कसले हामीलाई देख्छ र कसले जान्दछ? कुमाले माटो जस्तै छ भने सोचे जस्तै तिमीहरू कुरा उल्टा पुल्टा पार्छौ। के बनाएको चिज बनाउनेको विषयमा भन्छ, त्यसले मलाई बनाएको होइन? के बनाएको भाँडाले कुमालेको विषयमा यसो भन्न सक्छ? त्यसले केही पनि जान्दैन। छिट्टै नै के लेबनान एउटा मलिलो खेतमा परिवर्तन हुँदैन र? अनि मलिलो खेत चाहिँ वन जस्तो देखिँदैन र? त्यो दिन बहिराले पुस्तकको मुठामा लेखिएका वचन सुन्नेछ र घोर अँध्यारोबाट अन्धाको आँखाले देख्नेछ। नम्रहरूले फेरि परमप्रभुमा आनन्द मनाउनेछन् र आवश्यकतामा परेकाहरूले इजरायलका परम पवित्रमा रमाहट गर्नेछन्। निर्दयी मानिसहरूको केही नाउँ निशानै रहने छैन। निन्दा गर्नेहरू लोप हुनेछन् र दुष्ट काममा नजर लाउनेहरू संहार गरिनेछन्। जसले मानिसलाई कुरामा फसाएर दोषी ठहराउँछन् र न्यायालयमा प्रतिवादीहरूलाई पासोमा पार्छन् र निर्दोषीलाई इन्साफ गर्दा झुट गवाही दिएर न्यायबाट वञ्चित गर्दछन्। यसकारण अब्राहमलाई उद्धार गर्नुहुने परमप्रभुले याकूबको घरानालाई यसो भन्नुहुन्छ, याकूब अब लज्जित हुने छैन, न त तिनीहरूको अनुहार पहेँलो हुनेछ। जब तिनीहरूले आफ्ना बीचमा आफ्नै छोराछोरीहरू मेरो हातको कामलाई देख्छन्, तिनीहरूले मेरो नाउँ पवित्र तुल्याउँछन्। तिनीहरूले याकूबका परम पवित्रलाई पवित्र भनी स्वीकार गर्नेछन् र इजरायलका परमेश्वरको भय मान्नेछन्। आत्मामा भ्रममा परेकाहरूले पनि समझ प्राप्त गर्नेछन् र गनगनाउनेहरूले शिक्षा ग्रहण गर्नेछन्। यशैया 30 अध्याय। अटेरी जातिलाई धिक्कार। परमप्रभु घोषणा गर्नुहुन्छ, धिक्कार ती अटेरी छोराछोरीहरूलाई जसले योजनालाई सञ्चालन गर्छन् तर ती मेरा होइनन्, मित्रता गाँछन् तर मेरो आत्माले होइन र पापमाथि पाप बढाएका छन्। तिनीहरू मेरा सल्लाह नलिई मिश्रमा जान्छन्, फारोका रक्षाको निम्ति सहायता लिन जान्छन्, मिश्र देशको छत्रछायामा शरण लिन जान्छन्। तर फारोको रक्षाले तिमीहरूलाई लाजमा पार्नेछ र मिश्र देशको छायाले तिमीहरूलाई शर्म ल्याउनेछ। यद्यपि तिनीहरूका अधिकृतहरू सोआनमा छन् र तिनका राजदूतहरू चाहिँ हासेनमा आएका छन्। यस्तो जातिको कारण तिनीहरू सबै लाजमा पर्नेछन् जो तिनीहरूका निम्ति निकम्मा छन्, जसले न त केही सहायता न केही लाभ ल्याउन सक्छन्, तर शर्म र गिल्ला मात्र ल्याउँछन्। नेगेब देशमा पशुहरूका विषयमा ईश्वरवाणी, सिंह र सिंहनी, नाग र अति विषालु उड्ने सर्प निस्कने दुःख र वेदना भएको देशबाट भएर राजदूतहरूले आफ्ना धन सम्पत्ति गधाहरूका पिठ्यौमा र आफ्ना बहुमूल्य भण्डारहरू ऊँटहरूका जुरामा लदाएर त्यस जातिको निम्ति लैजान्छन्, जसबाट तिनीहरूलाई केही लाभ हुँदैन। मिश्र देशमा जसको सहायता एकदमै व्यर्थको छ, यसकारण मैले त्यसलाई केही नगर्ने राहाब भनेको छु। अब जा, आउँदो समयको निम्ति अनन्त साक्षी होस् भनेर तिनीहरूका निम्ति एउटा पाटीमा एउटा पुस्तकको मुठामा त्यो लेख। यो एउटा बागी प्रजा, धोका दिने छोराछोरीहरू हुन्, अर्थात् परमप्रभुको शिक्षा नसुन्ने छोराछोरी हुन्। दर्शन देख्नेहरूलाई तिनीहरू भन्दछन्, अब उसो दर्शन नदेख। तिनीहरू अगमवक्ताहरूलाई भन्दछन्, हामीलाई ठिक कुराहरूको दर्शन नदेऊ, हामीलाई मनपर्दा कुराहरू भन, भ्रमात्मक अगमबाणी कह, यो बाटो छोड, यो मार्गबाट हट र इजरायलका परम पवित्रसित हाम्रो सामना गर्न बन्द गर। यसकारण इजरायलका परम पवित्र भन्नुहुन्छ, तिमीहरूले यस समाचारलाई इन्कार गरेका छौ र अत्याचारमाथि र छलका कुरामा भर परेका छौ। यसकारण यो पाप तिमीहरूका निम्ति पुट्ट निक्लिएर तुरुन्तै खस्न लागेको एउटा अग्लो पर्खाल जस्तै हुनेछ, जो क्षणभरमा एक्कासी ढल्नेछ। कुम्हालेको भाँडा निर्दयतासित फुटाए झैँ त्यो टुक्रा टुक्रा भएर फुट्नेछ कि त्यसका टुक्राहरूमा अगेनाबाट आगो झिक्ने एउटा इनारबाट पानी उगाउन एउटा सानो टुक्रासम्म पनि रहने छैन। परमप्रभु परमेश्वर इजरायलका परमपवित्र यही भन्नुहुन्छ, पश्चाताप र विश्राममा तिमीहरूको उद्धार छ। मौन धारण र भरोसामा तिमीहरूलाई शक्ति मिल्छ, तर तिमीहरू यी कुनै पनि कुरा चाहन्नौ। तिमीहरूले भन्यौ, होइन, हामी त घोडामा चढेर भाग्नेछौ, यसै कारण तिमीहरूलाई भाग्नै पर्छ। तिमीहरूले भन्यौ, हामी चाँडो दगुर्ने घोडाहरू चढेर जानेछौ, यसै कारण तिमीहरूलाई खेद्नेहरू चाँडो हुनेछन्। एकजनाको धम्कीले 1000 जना भाग्नेछन्, 5 जनाको धम्कीले तिमीहरू सबै यसरी भाग्नेछौ कि तिमीहरू पर्वतको टाकुरामा खडा रहेको एउटा झन्डाको खाँबो र डन्डाको एउटा झन्डा झैँ हुनेछौ। तापनि तिमीहरूमाथि अनुग्रह गर्न परमप्रभु इच्छा गर्नुहुन्छ, तिमीहरूमाथि दया देखाउन उहाँ उठ्नुहुन्छ, किनकि परमप्रभु न्याय गर्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँको प्रतीक्षा गर्ने सबै धन्यका हुन्। हे यरूशलेममा बस्ने सियोनका मानिस हो, तिमीहरू अब फेरि रुने छैनौ। तिमीहरू सहायताको लागि रोएका सुनेर उहाँ कति अनुग्रहमय हुनुहुनेछ। तिमीहरूको बिन्ती सुन्ने बित्तिकै उहाँले तिमीहरूलाई जवाब दिनुहुनेछ। परमप्रभुले तिमीहरूलाई दुःखको रोटी र क्लेशको पानी दिने भए तापनि तिमीहरूका शिक्षकहरू अझ लुकाइने छैन। तिमीहरूका आफ्नै आँखाले तिमीहरूले तिनीहरूलाई देख्नेछौ। तिमीहरू दाहिने अथवा देब्रे लाग्दा तिमीहरूका कानले तिमीहरूका पछिल्तिर यसो भन्ने आवाज सुन्नेछौ, बाटो यही हो, यसैमा हिँड। तर खोपेर चाँदीले मोहरिएका तिमीहरूका देवताहरू र सुनका तिमीहरूका मूर्तिहरू तिमीहरूले दूषित तुल्याउनेछौ।
तिमीहरूले तिनलाई महिनावारीको अशुद्ध कपडा झैँ फालिदिनेछौ र तिनलाई यसो भन्नेछौ, पर जाऊ। तिमीहरूले जमिनमा छर्ने बिउका निम्ति उहाँले पानी पठाइदिनुहुनेछ। भूमिबाट उब्जने अन्न सप्रेका र प्रशस्त हुनेछन्। त्यस दिन गाई गोरुहरू फराकिला चरनमा चर्नेछन्। तिमीहरूका खेतमा हलो जोत्ने गोरु र गधाहरूले काँटा र बेल्चाले फैलाइरहेको नुनिलो दाना र भुस खानेछन्। त्यो ठूलो हत्याको दिन जब धरहराहरू भत्काइन्छन्, तब सबै अग्ला अग्ला पर्वतहरू र सबै उच्च डाँडाहरूमा पानीका खोलाहरू बग्नेछन्। त्यसबाहेक जब परमप्रभुले आफ्नो प्रजाका घाउहरू बाँध्नुहुनेछ र उहाँले लगाउनु भएको तिनीहरूका चोट निको पार्नुहुनेछ, त्यस दिन जुन घाम जस्तै लाग्नेछ र सूर्यको प्रकाश 7 दिनको ज्योति झैँ 7 गुणा बढी चहकिलो हुनेछ। हेर, दन्केको क्रोध उठिरहेको बाक्लो धुवामा टाढाबाट परमप्रभु आउँदै हुनुहुन्छ। उहाँका ओठ क्रोधले पूर्ण र उहाँको जिब्रो भस्म पार्ने आगो जस्तै छ। उहाँको सास घिच्रोसम्मै डुबाउने उर्लदो नदी जस्तै छ। उहाँले जाति जातिलाई नाश गर्ने नाङ्लोले निफन्नुहुन्छ र उहाँले मानिसहरूलाई कुबाटोतिर लैजाने लगाम तिनीहरूका मुखमा लगाइदिनुहुन्छ। अनि पवित्र चाड मनाए झैँ राति तिमीहरूले भजन गाउनेछौ। परमप्रभुको पर्वत अर्थात् इस्राएलको चट्टानतिर उहाँसित भेट गर्नलाई बाँसुरी बजाउनेहरू रमाउँदै हिँडे झैँ तिमीहरूको मन पनि रमाहट हुनेछ। रिसको झोकमा भस्म पार्ने आगोको ज्वाला र गड्याङगुडुङ र आँधीबेहरी र असिना सहित परमप्रभुले मानिसहरूलाई आफ्नो प्रतापको बाणी सुन्न र आफ्नो बाहुबलको चमक देख्न लगाउनुहुनेछ। असुर परमप्रभुको स्वरले थर्कमान हुनेछ। उहाँले आफ्नो राजदण्डले तिनीहरूलाई प्रहार गर्नुहुनेछ। दण्डको लहुरोको प्रत्येक प्रहार जो परमप्रभुले तिनीहरूमाथि हान्नुहुनेछ त्यो हातको खैजडी र वीणाको स्वरको साथ हुनेछ र आफ्नो पाखुराको मुक्काले उहाँ तिनीहरूसित युद्धमा लडाईँ गर्नुहुनेछ, किनभने तोपेतलाई अघिदेखि एउटा राजाको निम्ति तयार पारिएको हो। प्रशस्त आगो र दाउरासहित आगो सल्काउने खाल्डो गहिरो र ठुलो बनाइएको छ। जलिरहेको गन्धकको खोलाले झैँ परमप्रभुको सासले त्यसलाई जलाउनेछ। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।